आज उसलाई फेरि उही झ्यालको छेउमा देखेँ, एक्लै शून्यतामा हेरिरहे जस्तो। हामी जाने तयारी गर्दै थियौं, सायद भोलि नै हिँड्नेछौँ, तर त्यो कुरा मैले उसलाई खुलाएर भनेको छैन। हाम्रो जीवनको यो मोडपछि सायद यो ठाउँमा कहिल्यै नफर्किने पनि हुन सक्छौं, तर उसले त थाहा नपाएको जस्तै देखिन्थ्यो। सायद थाहा हुन्थ्यो भने ऊ अझै त्यही झ्यालको छेउमा उभिएर त्यसरी हराइरहेको हुँदैनथ्यो। मैले पठाएको त्यो लामो म्यासेज अझै म्यासेन्जरमा सेन्ट नै छ। सिन भएको छैन र भइदिएको भए पनि सायद आजको दृश्य केही फरक हुने थियो। सायद ऊ मेरो नजरबाट बच्न खोज्ने थियो वा झ्यालबाट टाढा जाने थियो। उसको अनुहारमा एउटा गहिरो मौनता थियो जुन मैले शब्दमा भन्न सकिनँ। सायद ऊ पनि भित्रभित्रै केही गुमाउँदै थियो, तर नबोली बसिरह्यो। जुन जति कुरा मैले लेखेँ, जुन जति सम्झनाहरू बाँडे, ती कुनै पनि उसले पढेन वा सायद पढ्न चाहेन। तर आजको त्यो एक झलक, त्यो झ्यालको छेउमा उभिएको उसलाई हेर्दा मेरो मनभित्र कतै अल्मलियो, नरमायो र लाग्यो कुनै कुरा कहीँ नसकिएको रहिरहनेछ सधैँका लागि।
भोलि यसै बेला हामी धेरै टाढा पुगिसक्नेछौँ, त्यति टाढा जहाँ उसलाई छोएर आउने घाम पनि पुग्न सक्दैन, जहाँ उसको गालामा बज्ने चिसो हावाको छेउ पनि लाग्दैन। साँचो भन्नु परे आकाश त्यही हुनेछ, हावा पनि त्यही, सूर्यको प्रकाश पनि यतैको हुनेछ र हाम्रो सासको स्वरूप पनि उस्तै हुनेछ। तर पनि यो दूरी, यो असह्य मौन दूरी हामीलाई छुट्याउनेछ सधैँका लागि। अब कहिल्यै सुन्न पाइने छैन उसको त्यो मृदु स्वर जसले शब्दभन्दा धेरै कुरा बोल्थ्यो। र ती आँखा सधैँ लाग्थ्यो केही भन्न खोजिरहेछन्, सपना जस्ता, अलिकति चिम्सा तर सीधा मनमा पुग्ने। अब ती आँखाहरूसँग कहिल्यै नजर जुत्दैन, अब ती स्वर कहिल्यै कानमा झर्दैन। अब हामी केवल सम्झनामा बाँकी रहनेछौँ, अलिकति अधुरा, अलिकति मौन। सबै कुरा तयार भइसकेको थियो। झोला बाँधिएको थियो, टिकट काटिएको थियो, आमा बुबाको आँखामा आशिष, भाइको अञ्जुलीमा माया, तर उसको नजर त्यो त कतै थिएन। 4 दिन भयो उसले फोन उठाएको छैन, म्यासेज देखेको छैन, सामाजिक सञ्जालमा उसको कुनै उपस्थिति छैन। मानौ ऊ मेरो जीवनबाट हराउनकै लागि बनेको हो। त्यस रात बिदाईको अन्ध्यारोमा म एक्लै झ्यालतिर हेरेर रोएँ। सायद उसले कहिल्यै थाहा पाउने छैन कि म कति बगेँ, कति चिस्सिएँ अनि कति बुझिनन्। मलाई याद छ, धेरै पटक उसलाई बोलाएँ, उसकै झ्यालमुनि उभिएँ, उसले फर्केर नहेरेको त्यो एकपल्ट। न आवाज, न सन्देश, न स्पर्श। म थाकेँ उसले दिएको अनुत्तरहरूको भारी बोक्दा। तर आज म गइरहेकी छु, उसकै यादलाई मुटुमा राखेर, आफ्नै सपना बोकेर। सायद म आफैलाई खोज्न निस्किएकी छु। आज म उसको होइन, आफूलाई पाउन चाहन्छु। अनि एक दिन जब म आफैलाई भेट्नेछु, जब म आफैको लागि पर्याप्त हुनेछु, तब म फर्किनेछु। तर त्यो दिन म अधुरी भएर होइन, पूर्ण भएर आउनेछु। सायद तब ऊ पनि हेर्नेछ, म पनि बोल्नेछु।